नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई मल्टी स्टेप इन्कम स्टेटमेन्टसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यो मल्टी स्टेप इन्कम स्टेटमेन्टको क्वेसन। यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गर्नको लागि पठाउनु भएको थियो है। र विद्यार्थी मित्रहरू, यो मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट चाहिँ नेट इन्कम निकाल्दाखेरि हामीले आम्दानी र खर्चहरूलाई विभिन्न चरणहरूमा के गर्नुपर्ने हुन्छ, विभाजन गर्नुपर्ने हुन्छ। अब तपाईँलाई के कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ है, यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट निकाल्दाखेरि हामीले चाहिँ कसरी इन्कम र एक्सपेन्सेसलाई एरेन्ज गरेर राख्ने भन्ने कुरो तपाईँलाई थाहा हुनुपर्ने हुन्छ है। सुरुमा हामीले के गर्छौँ भन्दाखेरि नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ र ग्रस प्रफिट आउँछ है। र ग्रस प्रफिट आइसके पछाडि हामीले अपरेटिङ एक्सपेन्सेस र नन अपरेटिङ एक्सपेन्सेसहरूलाई के गर्छौँ, घटाउँछौँ। त्यसपछि हामीले अदर इन्कमलाई जोड्छौँ र नेट इन्कम बिफोर ट्याक्स आउँछ र त्यसमा हामीले ट्याक्स घटाइसके पछाडि हाम्रो फाइनल रिजल्ट आउँछ, फाइनल हाम्रो नेट इन्कम आउँछ है। र यो कन्सेप्टलाई बुझिसके पछाडि तपाईँले सजिलैसँग यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ। ल विद्यार्थी मित्रहरू, अब हामीले यहाँ चाहिँ हेडिङमा इन्कम स्टेटमेन्ट अफ, अब यहाँ कम्पनीको नाम लेखौँ, प्रभु कम्पनी लिमिटेड। अनि त्यसपछि तल हामी यहाँ for the year ending 31 December 2021 लेख्छौँ है, जुन तपाईँलाई यहाँ क्वेसनमै दिएको छ। अब विद्यार्थी मित्रहरू, फर्मेटको बारेमा तपाईँलाई थाहा छ, हामीले यहाँ चाहिँ तीनवटा कोलम्स भएको फर्मेट बनाउँछौँ है, पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट। अब सुरुमा हामी के लेख्छौँ भन्दाखेरि सेल्स लेख्छौँ, नेट सेल्सलाई लेख्छौँ। अब त्यो कहाँबाट आउँछ भन्दाखेरि यो ट्रायल ब्यालेन्सको क्रेडिटमा हेर्नुहोस् त, ट्रायल ब्यालेन्सको क्रेडिटमा यहाँ सेल्स रेभिन्यू दिएको छ। अब तपाईँले एउटा कुरो के विचार गर्नुपर्ने हुन्छ भन्दाखेरि यो डेबिटतर्फ होइन, यहाँ सेल्स रिटर्न छ कि छैन हेर्नुपर्ने हुन्छ। यदि दिएको छ भने तपाईँले यो सेल्स रेभिन्यूबाट त्यो सेल्स रिटर्न घटाएर नेट सेल्स निकाल्नुपर्ने हुन्छ, तर यहाँ दिएको छैन भनेपछि यो सेल्स रेभिन्यू नै नेट सेल्स हो है। तपाईँले यहाँ सेल्स रेभेन्यू लेख्नुहोस्। अब अमाउन्ट यहाँ लेख्नुहोस्, अमाउन्ट चाहिँ यहाँ यो सेकेन्ड कोलममा लेख्नुहोस्, कति छ, 4,90,000 छ है। ल अब हामी के गर्छौँ भन्दाखेरि यसबाट कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ, कस्ट अफ गुड्स सोल्ड। अब विद्यार्थी मित्रहरू, कस्ट अफ गुड्स सोल्ड यहाँ क्वेसनमा दिएको छ त, हेर्नुहोस् त यो ट्रायल ब्यालेन्सको यो डेबिटतर्फ हेर्नुहोस्, कस्ट अफ गुड्स सोल्ड यहाँ छ त छैन। अब विद्यार्थी मित्रहरू, हामीले यो cost of goods sold calculation गरेर निकाल्नुपर्ने हुन्छ। विद्यार्थी मित्रहरू, कस्ट अफ गुड्स सोल्ड निकाल्ने एउटा फर्मुला छ है। हामीले कसरी निकाल्छौँ, opening stock plus purchase plus wages plus other direct expenses minus closing stock है। अब तपाईँलाई यो चाहिँ ओपनिङ स्टक पर्चेजहरू यहाँ क्वेसनमा दिएको छ है। ल यहाँ लेखौँ, यहाँ ओपनिङ स्टक। अब ओपनिङ स्टकको अमाउन्ट यहाँ बाहिर राखौँ होइन, यो फर्स्ट अमाउन्ट कोलममा राखौँ, कति छ, 1,20,000। अब विद्यार्थी मित्रहरू, यहाँ पर्चेजलाई पनि राखौँ, पर्चेज। अब यदि यहाँ पर्चेज रिटर्न छ भने तपाईँले यो पर्चेजबाट घटाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, पर्चेज रिटर्न छ कि छैन, छ। यहाँ यो क्रेडिटमा पर्चेज रिटर्न छ, तपाईँले यो घटाउनु पर्ने हुन्छ। त्यही भएर हामी अमाउन्ट भित्र राखौँ। पर्चेजको अमाउन्ट कति छ, 2,80,000। अब लेस पर्चेज रिटर्न गरौँ है, यहाँ लेस पर्चेज रिटर्न कति छ, 10,000 छ। अब अमाउन्ट यहाँ बाहिर राख्नुहोस्, त्यो दुईवटा घटायो भने कति हुन्छ, 2,70,000 हुन्छ है। अब हेर्नुहोस् त, यहाँ वेजेस पनि छ। अब विद्यार्थी मित्रहरू, तपाईँले एउटा कुरो के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यो वेजेससँग रिलेटेड एडिसनल इन्फर्मेसनमा अरू थप केही भनिएको छ कि छैन हेर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यहाँ के लेखेको छ, आउटस्ट्यान्डिङ वेजेस 10,000, तिर्न बाँकी खर्च हो, तिर्न बाँकी ज्याला हो। तिर्न बाँकी ज्यालालाई पनि हामीले वेजेसमा के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। यसलाई नि खर्चको रूपमा हामीले रेकर्ड गर्नुपर्ने हुन्छ है। अब यहाँ वेजेस लेखौँ, अमाउन्ट कति छ, 45,000 छ। त्यसमा हामी यो आउटस्ट्यान्डिङ वेजेसलाई एड गर्छौँ, आउटस्ट्यान्डिङ वेजेसलाई हामी के गर्छौँ, एड गर्छौँ, कति छ, 10,000 छ। अब यो दुईटा जोडेर हामी बाहिर राख्छौँ है, यो अमाउन्ट कोलममा राख्छौँ। यो दुईटा कति हुन्छ, 55,000 हुन्छ होइन। ल अब अरू हेर्नुहोस् त, अरू डाइरेक्ट एक्सपेन्सेस छ कि छैन यहाँ। अब यो एडमिनिस्ट्रेटिभ एक्सपेन्स यो होइन, गुडविल होइन, ब्याड डेट होइन, इन्ट्रेस्ट पेड होइन, क्यास एन्ड ब्याङ्क ब्यालेन्स होइन, प्लान्ट एन्ड मेसिनरी होइन, डेटर होइन, भनेपछि अरू कुनै पनि यो डाइरेक्ट एक्सपेन्सेस यहाँ दिएको छैन। अब तपाईँले के गर्नुपर्ने हुन्छ, क्लोजिङ स्टकलाई घटाउनु पर्ने हुन्छ है। अब यहाँ लेखौँ क्लोजिङ स्टक, क्लोजिङ स्टक। अब क्लोजिङ स्टकलाई तपाईँले यहाँ घटाउनु पर्ने हुन्छ। त्यही भएर म यहाँ ब्राकेटमा लेखिदिन्छु। अब क्लोजिङ स्टक यहाँ एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ 1,10,000, यहाँ छ 1,10,000 है। अब तपाईँले के गर्नु पर्यो, 1,20,000 प्लस 2,70,000 प्लस 55,000 गर्नु पर्यो र क्लोजिङ स्टक चाहिँ माइनस गर्नु पर्यो, घटाउनु पर्यो है। अब कति आउँछ? ल अब यो आउँछ 3,35,000। यो भनेको कस्ट अफ गुड्स सोल्ड हो। अब तपाईँले त्यो सेल्स रेभेन्यूबाट यो घटाउनु पर्ने हुन्छ हैन, यो घटाउनु पर्ने हुन्छ र कति आउँछ यहाँ, त्यो नै ग्रस प्रफिट हुन्छ है। ल यहाँ तल लेखौँ ग्रस प्रफिट, ग्रस प्रफिट अब कति हुन्छ? अब यहाँ आउँछ 1,55,000। कति आउँछ? 1,55,000 आउँछ। अब विद्यार्थी मित्रहरू यो ग्रस प्रफिटबाट हामीले के गर्छौँ, अब अपरेटिङ एक्सपेन्सेसलाई लेस गर्छौँ, घटाउँछौँ है, लेस अपरेटिङ एक्सपेन्सेस। अब यसमा के गर्छौँ भन्दाखेरि पहिला सुरुमा हामीले जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरूलाई राख्छौँ, त्यसपछि हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सहरूलाई राख्छौँ र टोटल अपरेटिङ एक्सपेन्सेस निकालेर अनि हामीले यो ग्रस प्रफिटबाट के गर्छौँ, घटाउँछौँ है। ल अब यहाँ लेखौँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब यसलाई हामी अन्डरलाइन गरिदिउँ। अब यो भित्र के के आउँछ विद्यार्थी मित्रहरू, यो भित्र के के आउँछ भन्दाखेरि अफिसमा लाग्ने जति पनि खर्चहरू छ त्यो आउँछ है। अब हेर्नुहोस् त यहाँ के के छ, ओपनिङ स्टक भइसक्यो, सेलिङ एक्सपेन्सेस हामीले यसलाई पछि राख्छौँ।
पर्चेज पनि भइसक्यो,
अब वेजेस यो भइसक्यो। अर्को हेर्नुहोस् त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 40% चाहिँ सेलिङ हो, सेलिङ एक्सपेन्सेससँग रिलेटेड छ भनेपछि 60% चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेससँग रिलेटेड छ। अब तपाईँले यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्नुहोस् 60% है, 60% अफ 25,000। अब यो कति हुन्छ? 60% अफ 25,000 भनेको 15,000 हुन्छ। यहाँ लेखौँ 15,000। अब अरू कुनै यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ त हेर्नुहोस् त यहाँ। अब यो गुडविल यो होइन, अर्को छ हेर्नुहोस् त ब्याड डेट होइन, इन्ट्रेस्ट पेड होइन, क्यास एन्ड ब्याङ्क ब्यालेन्स होइन। अब यो प्लान्ट एन्ड मेसिनरीसँग रिलेटेड डिप्रिसिएसन छ कि छैन यो एडिसनल इन्फर्मेसनमा त्यो हेर्नुपर्ने हुन्छ। अब यहाँ छ हेर्नुहोस् त एडिसनल इन्फर्मेसनको सीमा depreciation plant and machinery 10% भनेको छ। अब यसलाई पनि हामीले यही हेडिङभित्र राख्नुपर्ने हुन्छ। ल लेखौँ यहाँ depreciation on plant and machinery कसरी निकाल्नु पर्यो यो 10% अफ 2 लाख। अब 10% अफ 2 लाख भनेको कति हो? 20,000 हो। कति हो? 20,000 हो है। अब अरू कुनै छ त यहाँ? छैन। यो अब हामीले यहाँ लेख्नु पर्यो total general and administrative expenses यो कति हुने भयो? 35,000 हुने भयो हैन। ल अब हामी यहाँ के लेख्छौँ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस लेख्छौँ है, एक्सपेन्सेस यसलाई पनि हामी अन्डरलाइन गरिदिउँ। अब यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरूलाई हामी यहाँ लेख्छौँ। अब हेर्नुहोस् त, अब यहाँ सेलिङ एक्सपेन्स यो थर्ड लाइनमा छ सेलिङ एक्सपेन्सेस। अब यहाँ लेखौँ सेलिङ एक्सपेन्सेस कति छ, अमाउन्ट यहाँ लेखौँ बाहिर। अहिले यहाँ जोड्नुपर्ने हुन्छ यो टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेससँग। यहाँ 15,000 छ। अब अर्को हेर्नुहोस् त यहाँ अर्को छ वेजेस, यो होइन। यो अब यहाँ यो 40% अफ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस त यो सेलिङसँग रिलेटेड छ हैन। यहाँ लेखौँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ब्राकेटमा 40% अफ 25,000, यो भनेको कति हो? 10,000 हो है। यहाँ लेखौँ 10,000। अब अरू के के छ हेर्नुहोस् त। अब यो गुडविल होइन, ब्याड डेट, यो ब्याड डेट हो है। अब ब्याड डेट तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। तर विद्यार्थी मित्रहरू यहाँ एडिसनल इन्फर्मेसनमा यहाँ रिटर्न अफ ब्याड डेट छ कि छैन? छ। हेर्नुहोस् त return of bad debt 5% छ। अब तपाईँले के गर्नु पर्यो, यो ब्याड डेट र रिटर्न अफ ब्याड डेट जोडेर एकैचोटि तपाईँले यहाँ लेख्नु पर्यो है। अब यहाँ ब्याड डेट लेखौँ पहिला। ब्याड डेट कति छ? ब्याड डेट 10,000 छ है। यसमा तपाईँले एड गर्नु पर्यो bad debt return off, bad debts return off, यो भनेको कति हो? 5% अफ डेटर्स, डेटर भनेको 50,000 है। ल अब 50,000को 5% कति हुन्छ? तपाईँले क्यालकुलेसन गर्नुहोस् कति हुन्छ? 2,500 हुन्छ। कति हुन्छ?
2,500 हुन्छ। अब तपाईँले यो दुईटालाई जोडेर बाहिर राख्नु पर्यो हैन। ल यो दुईटालाई जोड्नुहोस्। अब यहाँ कति हुने भयो? यहाँ 12,500 हुने भयो हैन। अब अरू केही छ त हेर्नुहोस् त, अब अरू केही पनि छैन। ल अब हामीले यहाँ टोटल लेख्नु पर्यो, total selling and distribution expenses. अब तपाईँले यो तिनवटा अमाउन्ट जोडेर यहाँ लेख्नु होला, 15,000 प्लस 10,000 प्लस 12,500। अब कति हुन्छ यहाँ जोड्दाखेरि 37,500 हुन्छ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, हामीले यो टोटल जेनरल एक्सपेन्सेस 35,000 निकाल्यौँ, टोटल सेलिङ एक्सपेन्सेस 37,500 निकाल्यौँ। अब यो त अपरेटिङ एक्सपेन्सेस हो हैन। अब हामीले यहाँ लेख्नु पर्यो टोटल अपरेटिङ एक्सपेन्सेस। लेखौँ यहाँ टोटल अपरेटिङ एक्सपेन्सेस। अब टोटल अपरेटिङ एक्सपेन्सेस कति आउने भयो? कति आउने भयो? बाहिर राखौँ त। यो जोड्दाखेरि तपाईँको कति आउने भयो? 72,500 आउने भयो। कति आउने भयो? 72,500 आउने भयो। ल विद्यार्थी मित्रहरू, हामीले यो टोटल अपरेटिङ एक्सपेन्सेस निकालिसकेका छौँ 72,500। अब के गर्छौँ हामीले 1,55,000बाट 72,500 डिडक्ट गर्छौँ, घटाउँछौँ। कति आउँछ? 82,500 आउँछ। यसलाई हामी भन्छौँ इन्कम फ्रम अपरेसन, अपरेटिङ एक्टिभिटिजबाट भएको इन्कम है, income from operation, income from operation. ल अब विद्यार्थी मित्रहरू, इन्कम फ्रम अपरेसन आइसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि अब नन अपरेटिङ एक्सपेन्सेसहरूलाई घटाउँछौँ, non operating expenses and losses. अब विद्यार्थी मित्रहरू, अब नन अपरेटिङ एक्सपेन्सेसभित्र के के आउँछ हेर्नुहोस् त। अब अरू त भइसकेको छ, एउटा बाँकी छ इन्ट्रेस्ट पेड। अब यो इन्ट्रेस्ट पेडलाई राख्छौँ। विद्यार्थी मित्रहरू, यो इन्ट्रेस्ट पेड चाहिँ 10% ब्याङ्क लोनसँग रिलेटेड छ हैन। हामीले 1 लाख लोन लिएका थियौँ। अब वर्षको इन्ट्रेस्ट कति पेड गर्नुपर्ने हुन्छ? 10% अफ 1 लाख भनेको 10,000, तर हामीले 7,000 मात्रै पेड गरेका छौँ। आउटस्ट्यान्डिङ कति भयो? 3,000। यसलाई पनि हामीले जोडेर यहाँ देखाउनु पर्ने हुन्छ। अब यहाँ लेखौँ इन्ट्रेस्ट पेड कति हो? 7,000। अब यसमा एड गरौँ है, इन्ट्रेस्ट पेडमा हामीले एड गरौँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट है। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कसरी आउँछ? 10% अफ 1 लाख माइनस 7,000। यो गऱ्यो भने यहाँ कति आउने भयो? 3,000 आउने भयो हैन, 3,000। अब टोटल हाम्रो कति हुने भयो? 10,000 हुने भयो। टोटल इन्ट्रेस्ट चाहिँ कति हुने भयो? 10,000 हुने भयो। अब विद्यार्थी मित्रहरू, अरू नन अपरेटिङ एक्सपेन्सेस केही पनि छैन, यसलाई हामीले सिधै बाहिर राखिदिँदा हुन्छ। यो भनेको 10,000। अब यसलाई घटाउनु पर्यो है, यहाँ लेस भनेको घटाउनु पर्यो। 52,500बाट 10,000 हामीले घटाइसके पछाडि कति आउँछ? यहाँ आउँछ 72,500। यसलाई हामी भन्छौँ net income before other incomes. अब यसमा हामीले के गर्छौँ? Add other incomes and gain. अब अरू कुनै इन्कम र गेन छ भने हामी एड गर्छौँ। यसको लागि कहाँ हेर्नुपर्ने हुन्छ? यो क्रेडिटमा हेर्नुपर्ने हुन्छ। सेल्स रेभेन्यू गइहाल्यो। अब अरू के छ? रेन्ट रिसिभ छ है। अब रेन्ट रिसिभ मात्रै अब अदर इन्कममा आयो। अब यहाँ रेन्ट रिसिभ राख्नु पर्यो, रेन्ट रिसिभ, अरू त छैन यहाँ केही पनि। अब रेन्ट रिसिभ कति छ? यहाँ हेर्नुहोस् त 8,000 छ है। अब तपाईँले 8,000 जोडेर देखाउनु पर्यो, कति हुन्छ यहाँ हेरौँ त। अब यो जोड्दाखेरि कति हुन्छ? 80,500 हुन्छ। यसलाई हामी के भन्छौँ? Net income before tax, net income before tax भन्छौँ हैन। अब हामी यहाँ लेस इन्कम ट्याक्स गर्छौँ, इन्कम ट्याक्सलाई हामी घटाउँछौँ, इन्कम ट्याक्स। अब यो यहाँ एडिसनल इन्फर्मेसनमा दिएको छ 30% हैन। अब यहाँ लेख्छौँ 30% अफ 80,500। अब यो 30% अफ 80,500 गरेपछि हाम्रो यहाँ कति आउने भयो? 24,150 आउने भयो हैन। ल अब यहाँ नेट इन्कम लेखौँ, अब फाइनल रिजल्ट आउने भयो नेट इन्कम। अब यो इन्कम ट्याक्सलाई तपाईँले यो नेट इन्कम बिफोर ट्याक्सबाट घटाउनुहोस्। 80,500 माइनस 24,150 गर्नुहोस्, कति आउँछ? 56,350 आउँछ। ल अब यसलाई तपाईँले डबल अन्डरलाइन दिनु होला। ल यति भएपछि तपाईँको 5 मार्क्स आयो।
अब यसलाई तपाईँले एक दुईचोटि प्र्याक्टिस गर्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद। र सम्पूर्ण विद्यार्थी मित्रहरूलाई नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना।